दूरदर्शी कर्मयोगी।
प्राज्ञिक विद्यार्थी परिषद नेपालको वास्तवमा यो कार्य के होला, यो किन आयोजना गरिएको होला? प्राज्ञिक विद्यार्थी परिषद नेपालको बारेमा हाम्रो राष्ट्रिय अध्यक्षले पनि केही कुरा बताउनुहुन्छ, तर विद्यार्थी परिषदको बारेमा धेरै
यहाँका चाहिँ वृद्ध वृद्धाहरूलाई केयर गरेर नभए के गर्ने? मेन समस्या त्यहाँ छ। त्यसमा त्यसलाई कसरी
प्राज्ञिक विद्यार्थी परिषद माथि अहिले सरले पनि भन्नुभयो, ज्ञान, शील, एकताको मूल।
कृषि पढ्दै हुनुहुन्छ र भोलि अथवा उनीहरू गधा पालेर हिँड्नेछ।
चारवटा कोठा भएको क्लासमा पढिरहेको छौँ। त्यो 11-12को कलेज जस्तो खैरनी स्कुलले बनाएको।
पाउनुपर्ने, स्टुडेन्टले पाउनुपर्ने सुविधा, त्यो सुविधा पनि छैन हाम्रो यो युनिभर्सिटीमा। वान अफ the top एउटा टेक्निकल सब्जेक्टमा एउटा वान अफ the top एउटा।
जसलाई कम केयर र कम फर्टिलाइजेसन चाहिन्छ र सँगसँगै पोषकयुक्त नै हुन्छ। यसका साथै यहाँ सामान्य भाषामा चक्ला बेलुन भनेर भनिन्छ, ल्यान्ड पुलिङ, त्यसलाई प्रमोट।
मैले भनिसकेको छ, हाम्रो कलेजमा चाहिँ जग्गा हाम्रो नामको छ, तर त्यो गभर्मेन्टको के के नियमहरू र त्यस्तै चाहिँ हामीले पाइरहेको छैनौँ, इन्फ्रास्ट्रक्चर छैन। र अर्को भनेको चाहिँ हाम्रो यो नेपालको कृषिमा गभर्मेन्ट सपोर्ट त छँदा पनि छैन, तर जति पनि छ त्यो चाहिँ सिधै गएर मार्केट।
र म थोरै धर्मका कुरा पनि जोड्न चाहेँ। धर्ममा चाहिँ पाँचवटा स्कोपहरू छ। एउटा ज्ञान, प्रेम, न्याय, समर्पण द्वारा मतलब सङ्गठनसँग जोडिरहेको व्यक्ति नै हुँ। भए तापनि मैले सत्य बोल्न नै पर्छ। यहाँ तिनवटा सङ्गठन छ, होस्टेल कब्जामा तिनवटा सङ्गठन, होस्टेलले सङ्गठनले सङ्गठनको होस्टेल, मलाई त लाग्दैन सङ्गठनको होस्टेल भनेर। होस्टेल भनेको विद्या
भन्दा पनि एकातर्फ सरकारले अब कृषि दशक घोषणा गरेको छ, जसमा सरकारले कृषकलाई मोडर्नाइजेसनतर्फ।
मैले आफू कृषिको विद्यार्थी
बोलचाल छैन रन्ती, सङ्गठन नै अर्को हुँदा बोलचाल छैन रन्ती। महिनै पछि आन्दोलन छन् कार्यालय बन्द, महिनै पछि आन्दोलन छन्।
काम सुरु गरेको थियो त्यसले कृषितिर कृषिकै
गरिराखेका छौँ। यहाँका अहिले प्लस टू भ्याउने बित्तिकै अब हाम्रो ब्याचसम्म चाहिँ त्यस्तो थिएन, तर अहिले चाहिँ हाम्रै भाइ बहिनीहरू पनि 11-12 भ्याउने बित्तिकै
गर्मीसँगै आएको अहिले एकदम बढिरहेको गर्मी, अनि एकदम बढिरहेको गर्मीसँगै अर्को चाहिँ मुख्य भनेको चाहिँ एउटा पानीको
जाने हो। अनि म आफ्नो बारेमा चाहिँ सधैँ एफोर्ट लाएर हिँड्छु कि यदि मैले आफ्नो ध्यान कन्सन्ट्रेसन अरूमा नजाओस् भनेर। यदि हामीलाई चाहिँ कलेजले पहिल्यैदेखि होस्टेल फर्स्टबाट नै होस्टेल व्यवस्था गरेको।
अनि के अरे सम्बन्ध प्राप्त कलेजहरूबाट त्यसमा चाहिँ त्यो विश्वविद्यालयले केही सहुलियत गरेर केही मात्रामा त्यो शुल्कलाई घटाएर, जस्तै फर्मको लागि 2000 लिइराखेको हुन्छ, यहाँ आङ्गिक कलेजमा या त्यो सम्बन्ध यो सेन्ट्रल क्याम्पसमा चाहिँ 200-300 लिएर आउँछ, हाम्रो चाहिँ 2000 लिइरहेको हुन्छ।
विविध प्रगति हुँदै कहाँदेखि कहाँसम्म प्रविधिकोले फड्को मारिसक्यो, तर पनि यो कृषि क्षेत्र किन यति पछाडि छ? यति महत्त्वपूर्ण पेसालाई अहिले किन यति पछाडि पारिएको छ? यो यसमा चाहिँ
हामीले 6 महिनामा इन्टरनल इक्जाम जुन क्विज भनिन्छ त्यो अनि फाइनल इक्जाम त्यो सबै दिएर भ्याउनुपर्छ। हामीले 6 महिनामा कन्फर्मेसनै हुँदैन, अनि फार्मरसँग डिल गर्न सकिँदैन, ब्याचलर भ्याइयो, अब केही त गर्नु पऱ्यो। आइएल्सपिटी गर्यो, अस्ट्रेलिया, अमेरिका या कुनै देश ट्राई गर्यो, सायद त्यसले गर्दा पनि
आपूर्ति भएको छैन। मेरो जति कस्ट अफ प्रडक्सन छ त्यो अनुसारको चाहिँ मलाई चाहिँ प्रफिट आइरहेको छैन भनेर चाहिँ यो खालको समस्याहरू चाहिँ मैले।